गुड मर्निङ एभ्रिवान, सबै साथीहरूलाई आदरणीय सर म्यामलाई नमस्कार गर्न चाहन्छु। म युसिडी इन्द्र श्रेष्ठ, काठमाडौँ नेपालदेखि बोल्दैछु, युनिभर्सल क्राउन डिरेक्टर। यहाँहरूको बिचमा आजको टपिक्स हेल्प नेपालको सिस्टममा सफल सक्सेस हुनको लागि चाहिने अति आधारभूत जुन हाम्रो लक्ष्यसहित क्राउन क्रिएसन प्रोग्राममा हामी लगातार निरन्तर अगाडि बढेको आज कन्टिन्यू डे हाम्रो अगाडि बढिरहेको छ, जसमा हामी रेगुलर सेसनमा बस्छौँ। आफ्नै घरबाट आफ्नै मोबाइलबाट हामी जुन सिक्ने र सिकाउने प्रोसेसमा हामी अगाडि बढिरहेका छौँ। आज हामी हेल्दी लिभिङ नेपालको सिस्टममा 9वटा इन्कमहरूको बारेमा यसरी हामी ब्रिफमा जान्नेछौँ, जसमा हजुरले हेर्न सक्नुहुन्छ 9वटा इन्कमहरू के के छन् त। यहाँनिर हाम्रो बिचमा यो स्क्रिन सेयर भएको छ, यसलाई हेर्न सक्नुहुन्छ। यसमा 9वटा आम्दानी लेखिएका छन्, जसमा हेल्दी नेपालको सिस्टममा जति पनि सर म्यामहरूले यो सिस्टममा आएर आफूले आफूलाई चाहिँ अगाडि बढाउनको लागि जीवनभरको लागि प्यासिभ इन्कम लिन चाहनुहुन्छ र यहाँको इन्कमहरूलाई आफ्नो घरको चाहिँ एउटा लक्ष्मीको रूपमा सधैँ भित्राउन चाहनुहुन्छ भने हजुरले गरेको सिस्टममा आएर काम गर्दा चाहिँ हामीलाई यी 9वटा इन्कमहरू हाम्रो जीवनमा सधैँभरि आइरहनेछ। यसको लागि हामी दुःख गरिरहेका छौँ, मेहनत गरिरहेका छौँ। दुःखको साथमा जीवन पनि सुख हुनेवाला छ। ओके, जसमा सिम्पल्ली हामीले जान्नेछौँ हेल्दी लिभिङ नेपालको सिस्टम एक डाइरेक्ट सेलिङ बिजनेस हो। यो सिस्टममा कुनै पनि सामान्यभन्दा सामान्य व्यक्तिले यसमा आएर सफलता प्राप्त गर्न सक्नुहुन्छ। के को आधारमा? आफ्नो घरमा प्रयोग हुने सामानहरू, आफूलाई चाहिने सामानहरू प्रयोग गरेको आधारमा हामी यहाँ सफल हुन सक्छौँ। यसको लागि हामीलाई एचएल नेपालको सिस्टमले 9 प्रकारको आम्दानीहरू हामीलाई प्रदान गरेको छ, जसमा आइडी फ्रीमा बन्छ 18 वर्षभन्दा माथि सबै समूहको। यसरी आइडी बनेको आदरणीय डिस्ट्रिब्युटरलाई हेल्प नेपालको सिस्टमले जीवनभर बाँचुन्जेल जति पटक आफ्नो आइडीबाट आफ्नो गुड मर्निङ टु गुड नाइटसम्म चाहिने सामानहरू एचएल नेपालको सिस्टममा जति पनि सामानहरू छन् है, घरमा चाहिँ बिहानदेखि बेलुकासम्म चाहिने सामान अति आवश्यक प्रडक्टहरू छन्, एफएमसिजीको प्रडक्ट छन्, ती प्रडक्टहरू युज गर्दा हजुर हाम्रो घरमा इन्कम भित्रिन्छ। जसमा पहिलो इन्कम हो सेभिङ एन्ड कन्जप्सन, खर्चमा बचत 10%, यो जीवनभरको लागि रहनेछ। एक पहिलो आम्दानी। दोस्रो आम्दानी पर्फर्मेन्स बोनस, आफूले आफ्नो घरको लागि र आफ्नो परिवारको लागि सामान प्रयोग गर्दा पनि आफैले गर्दा आफूलाई पैसा आउँछ, यसलाई सेल्फ पर्फर्मेन्स भनिन्छ। जस्तै हामीले आफूले घरमा पकाएर रात दिन हामी खाने चिया, हामीले नुहाउने साबुन होइन, दाँत सफा गर्नको लागि चाहिने पेस्टहरू, दाँत दन्तमञ्जनहरू, ब्रसहरू, राइट, खाने तेल, कफी, नुहाउने चाहिँ स्याम्पू, भाँडा धुने लिक्विड, यो युज गर्दा पनि हामीलाई पैसा आउँछ। यसलाई आफैले किन्दा आफैलाई आउने पैसालाई सेल्फ पर्फर्मेन्स बोनस भनिन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ यो हो। अर्को मोस्ट इम्पोर्टेन्ट कुरा यहाँनिर के छ, आफूले प्रयोग गरेको सामान राम्रो लागेर अरू व्यक्तिलाई बतायौँ भने त्यो अलग्गै पैसा आउँछ। फेरि त्यसरी आउने पर्फर्मेन्स बोनसलाई यो 5देखि 16% यसरी नै आउँछ। यो पनि यो आउने बोनसलाई चाहिँ डिफ्रेन्ट पर्फर्मेन्स बोनस भनिन्छ। यो दोस्रो आम्दानी, यो जीवनभरको लागि। अब अर्को आम्दानी छ, इन्कम छ, त्यो हो डाइरेक्टर बोनस। यो सिस्टममा bronze, silver, gold, star, right, diamond, crown, universal crown director, double crown director र डबल युनिभर्सल क्राउन डाइरेक्टर गरी यी सम्मानित लेभलहरू छन्। जब हामी ब्रोन्ज डाइरेक्टर लेभल एचिभमेन्ट गर्छौँ, त्यसपछि टोटल कम्पनीको टर्नओभरको 15% नाफा छुट्याइन्छ। हाम्रो सिस्टममा हाम्रो टिममा कति बिजनेस गर्नुभएको छ, जुन क्वालिफाइड डाइरेक्टर सर म्यामले जुन खालको चाहिँ क्वालिफाई गर्नुभएको छ, बिजनेस गर्नुभएको छ, त्यो आधारमा त्यो नाफा चाहिँ उहाँलाई दिइने गर्छ। यो इन्कमलाई डाइरेक्टर बोनस भनिन्छ। यो 15% जीवनभरको लागि। अर्को छ हामीसँग टिम बिल्डिङ बोनस। हामी 1, 2, 3, 4 हुँदा हुँदै हाम्रो टिम बढ्दै जान्छ। यसरी टिम बढ्दै जाने क्रममा के हुन्छ, जति जति टिम बढ्छ, टिमबाट फर्मेसन भएको, जस्तै दुईजनाले 4, 4ले चाहिँ 8, 8ले 16लाई हामी यहाँको सामान राम्रो लाग्यो भने बस भनिदिन्छौँ मात्रै। यो भन्दा पनि हाम्रो टिम बढ्दै बढ्दै जान्छ। यसरी जुन डिस्ट्रिब्युटरले अथवा जुन लिडरले अथवा जुन डाइरेक्टरले आफ्नो टिमलाई एक्सपान्ड गर्ने क्रममा सपोर्ट गर्नुहुन्छ र उहाँलाई मद्दत गर्नुहुन्छ भने त्यहाँबाट पनि पैसा आउँछ। त्यो पैसालाई टिम बिल्डिङ बोनस भनिन्छ। टिम बढ्दै जाँदा 3% पैसा आउँछ। यो पनि यो टिम बिल्डिङ बोनस चाहिँ आदरणीय ब्रोन्ज डिरेक्टर, सिल्भर डिरेक्टर र गोल्ड डिरेक्टर सर म्यामले मात्रै प्राप्त गर्न सक्नुहुन्छ यो 3% पैसा।
Team building bonus. Bronze डाइरेक्टरले आफूले क्वालिफाई गरेको महिना 2001को सट्टामा 2601 गर्नुभएमा यो पैसा, यो चाहिँ इन्कम प्राप्त हुनेछ भने सिल्भर डिरेक्टरले साइटबाट 1801को सट्टामा 2101 पिबीको बिजनेस गर्न सफल हुनुभएको छ भने उहाँलाई यो पैसा प्राप्त हुनेछ भने गोल्ड डिरेक्टरलाई चाहिँ गोल्ड डिरेक्टरको साइट मेन्टेन गर्ने क्रममा उहाँले 1501को सट्टामा 1801 पिबीको साइटबाट बिजनेस गर्न सफल हुनुभएको छ भने उहाँलाई यो टिम बिल्डिङ बोनस प्राप्त हुनेछ। तिनवटा डाइरेक्टरले मात्रै टिम बिल्डिङ बोनस पाउनुहुन्छ। यी लेभलहरू हुन् ब्रोन्ज, सिल्भर र gold. Okay, team building bonus 3%। Thank you. Next अर्को इन्कम छ हाम्रो जिन्दगीभरको लागि दिइने ठुलो, सबभन्दा ठुलो इन्कम, त्यो हो एलबी। एलबी भनेको लिडरसिप बोनस। ओके, यो लिडरसिप ओभरराइडिङ बोनस अथवा एलबी भनेको लिडरसिप बोनस भनेको के हो? हजुरको टिमलाई हजुरले सपोर्ट गर्दै जानुभयो र हजुरको टिम बढ्दै जानुभयो। हजुरको डाइरेक्ट लाइनहरूमा 2जना, 3जना, 4जना, 5जना, 6जना म्याक्सिमम् हजुर हामीले टिम खोलेको हुन्छौँ, डाइरेक्ट लाइन खोलेको हुन्छौँ। त्यो मध्येबाट क्वालिफाई भएको डाइरेक्टर लाइनबाट, जुन डाइरेक्ट लाइनमा हाम्रो क्वालिफाई भएको हुन्छ, त्यो क्वालिफाई भएको डाइरेक्टर लाइनबाट त्यही महिना 5625 पिबीभन्दा माथिको त्यो ग्रुपबाट बिजनेस भएको छ भने उक्त टिमबाट हजुरलाई एलओबी अर्थात् एलबी लिडरसिप बोनस 18% हजुरलाई आउनेछ। यो पैसा भयङ्कर ठुलो पैसा हो। यो सिस्टमकै सबैभन्दा ठुलो पैसा भनेको लिडरसिप ओभरराइडिङ बोनस हो। यसरी यो पैसा प्राप्त हुने गर्छ। लिडरसिप ओभरराइडिङ बोनस सिल्भर डिरेक्टरदेखि डियुसिडीसम्मको लेभललाई प्राप्त हुनेछ। ध्यान दिएर सुन्नुहोला, फेरि पनि भन्दैछु म, एलओबी लिडरसिप ओभरराइडिङ बोनस अर्थात् एलबी लिडरसिप बोनस सिल्भर डिरेक्टरदेखि डबल युनिभर्सल क्राउन डिरेक्टर लेभलसम्म यो प्राप्त रहनेछ। सबैभन्दा यो सिस्टममा सबैभन्दा धेरै र ठुलो पैसा आउने यो चाहिँ हाम्रो एलबी हो, लिडरसिप बोनस हो। र यो जब हजुरको सिस्टममा आउँछ, हजुर नै सबभन्दा ठुलो भाग्यमानी हो। सबभन्दा हजुरलाई सबभन्दा बढी पैसा यसमै आउँछ। जसलाई एलबी आएको छ उहाँको चेक 50,000, 1 लाख, 2 लाख, 3 लाख बनेको छ। यो सिस्टममा बिस्तारै बिस्तारै टिम फर्मेसन हुँदै जान्छन्, लिडरहरू लिडरको टिमले लिड गर्दै जानुहुन्छ, टिम बढ्दै जान्छ। त्यो टिमबाट बिजनेसको भोल्युम बढ्दै जान्छ भने एउटै हजुरको टिममा 1000जना पुग्नुभयो। कति पुग्नुभयो? 1000जना पुग्नुभयो। ती सबै 1000जनाको टिमबाट एउटा एउटा मात्रै पेस्ट उहाँहरूले युज गर्नुभएछ भने पनि त्यसको भोल्युमहरूलाई जेनेरेट हुन्छ। यसरी एलओबीको सबभन्दा ठुलो फाइदा लिनका लागि जबसम्म यो सिस्टममा हजुरको चाहिँ टिमबाट एलओबी आउँदैन तबसम्म हामीले कन्टिन्यू रूपमा आफ्नो टिमलाई फर्मेसन गर्ने र सही एजुकेसन दिएर सिस्टममा अगाडि बढ्नको लागि सिकाउनु पर्ने हुन्छ। यो इन्कम सबभन्दा ठुलो हो। र अर्को हाम्रो इन्कम छ, महान इन्कम, ठुलो इन्कम, अझै हामी सबैको लागि एकदमै दिलचस्पी, एकदमै मजा लाग्ने, रमाइलो लाग्ने इन्कम, त्यो हो ट्राभल फन्ड। ट्राभल फन्ड भनेको के हो? ट्राभल भनेको ट्राभल भनेपछि घुमफिरको लागि दिइने पैसा हो, जीवनभरको लागि आउँछ। यो पनि सिल्भर डिरेक्टरभन्दा माथिको लेभल डियुसिडीसम्मको लेभललाई यो ट्राभल फन्ड प्राप्त हुनेछ। यो ट्राभल फन्ड 3% हुनेछ। यो सिस्टममा आउनुभएको सिल्भर डिरेक्टरदेखि डियुसिडीसम्मको लेभलका आदरणीय लिडर अथवा डाइरेक्टर सर म्यामलाई जिन्दगीभर जब जब उहाँको सिल्भर डाइरेक्टर मात्रै पनि जुन जुन महिना मेन्टेन हुनेछ तब तब उहाँलाई फेरि टोटल कम्पनीको टर्नओभरको, विश्वको टोटलको टर्नओभरको 3% पैसा छुट्याइएको हुन्छ। त्यो 3% पैसा मध्ये उहाँलाई ट्राभल फन्डमा पैसा दिइनेछ, हजुरले हामीले पाउनेछौँ। ओके, यो ट्राभल फन्डको माध्यमबाट सिल्भर डाइरेक्टरदेखि डियुसिडीसम्मको सर म्यामले आफ्नो परिवार र आफू विश्वको देशहरू एसियाको टुर वर्षमा 2 पटक र युरोप टुर एकपटक गर्न पाइनेछ। यो सिल्भर डाइरेक्टरदेखि माथि डियुसिडीसम्मको लेभलको पाउनुहुन्छ। ओके, नेक्स्ट अर्को हाम्रो इन्कम छ ठुलो, तिनको नाम हो कार फन्ड। यो पनि एकदमै मन लाग्ने, दिलचस्पी, एकदम इम्पोर्टेन्ट इन्कम हो, त्यो हो कार फन्ड। कार भनेपछि बुझिहाल्नुहुन्छ है, हाम्रो भेहिकल साधनहरू किन्नको लागि जब कुनै पनि यस सिस्टममा कुनै पनि क्वालिफाइड डाइरेक्टर, स्टार डिरेक्टरले आफ्नो लेभललाई आफूभन्दा तलको 3जना डाइरेक्ट लाइनका डाइरेक्टर क्वालिफाई गरेर एकै महिनामा क्वालिफाई गर्नुहुन्छ तिनजनालाई, र तिनजनालाई कन्टिन्यू रूपमा एवं रूपले यही लेभललाई, यही बिजनेसको रेसियोलाई कन्टिन्यू 3 महिनासम्म राख्नुहुन्छ भने चारौँ महिनापछि उक्त स्टार डाइरेक्टर सर अथवा म्यामले मिनिमम सिल्भर डाइरेक्टर मात्रै लेभल मात्रै चाहिँ मेन्टेन गर्दा पनि उहाँलाई कार फन्ड 5% आउनेछ। यो पनि विश्वको जति जति पनि भेस्टिज बेन्चमार्क कम्पनीको जति पनि बिजनेस भएको छ ग्लोबलमा, त्यसको नाफाको 5% पैसा छुट्याइएको हुन्छ। त्यो 5% पैसा चाहिँ जो जो आदरणीय सर म्यामहरूले स्टार डाइरेक्टरभन्दा माथि डियुसिडीसम्मका सर म्यामले जुन जुन महिना पनि मिनिमम पनि सिल्भर डाइरेक्टर मात्रै क्वालिफाई गर्नुभएको छ भने पनि उहाँलाई अघिको ट्राभल फन्ड पनि आउनेछ र कार फन्ड, गाडी, स्कुटी, बाइक किन्न पनि पैसा आउनेछ। यस्तो यसलाई के भनिन्छ? कार फन्ड भनिन्छ। यो car fund star director level qualify गरिसकेपछि योभन्दा माथिको लेभल डियुसिडीसम्मको लागि प्राप्त हुनेछ। ओके, यो खुसीको विषय जसको माध्यमबाट म आफै स्वयंले पनि यहाँबाट कार लिइसकेको छु। नेक्स्ट कारको लागि तयारीमा छु भने हाम्रो टिमबाट आदरणीय चाहिँ चार पाँचजना हाम्रो चाहिँ सर म्यामहरू तयारी हुनुभएको छ। स्टार डिरेक्टर हुनुहुन्छ, डायमन्ड डाइरेक्टर हुनुहुन्छ, क्राउन डिरेक्टर हुनुहुन्छ, उहाँहरू पनि लिने तयारीमा हुनुहुन्छ। अब हजुरको पालो। ओके, let's ready, तयारी बस्नुहोस्। ओके, त अर्को हाम्रो ठुलो महान चाहिँ इन्कम छ, त्यो इन्कमको नाम हो हाउस फन्ड। हाउस फन्ड भनेको यो पनि 3% छ। क्राउन डिरेक्टरभन्दा माथिको level crown director, universal crown director, double crown director र डबल युनिभर्सल क्राउन डिरेक्टर लेभलसम्मलाई यो प्राप्त हुनेछ। यो सिस्टममा कुनै पनि डिस्ट्रिब्युटरले आफूभन्दा तलको डाइरेक्ट लाइनका 6जना आदरणीय सर म्यामलाई मिनिमम डाइरेक्टर क्वालिफाई एकै महिनामा गराउनु, 6जनालाई गराउनु सफल हुनुभयो भने उक्त माथिको लिडर स्वतः रूपमा क्राउन डाइरेक्टर हुन सक्नुहुनेछ। यसरी क्राउन डाइरेक्टर लेभललाई एचिभमेन्ट गरिसकेपछि लगातार 3 महिनासम्म यही बिजनेसको रेसियोलाई राख्न सफल हुनुभएमा चारौँ महिनापछि स्टार डाइरेक्टरले जस्तै क्राउन डाइरेक्टरले पनि मिनिमम बिजनेस घटेर सिल्भर डाइरेक्टर मात्रै पनि मेन्टेन भएछ भने पनि उहाँको लागि ट्राभल फन्ड आउनेछ, एलओबी आउनेछ, कार फन्ड आउनेछ र हाउस फन्ड, घर बनाउनको लागि पैसा आउनेछ। जिन्दगीभरको लागि घर बनाइसक्नु भएको छ, घर बनाइसक्नु भएको रहेछ भने हजुरलाई किस्ता तिर्नको लागि त्यो पैसा आउनेछ। यो इन्कम भयङ्कर ठुलो इन्कम हो। क्राउन डाइरेक्टरदेखि माथि डियुसीसम्मको लेभलकोले यो हाउस फन्ड प्राप्त गर्न सक्नुहुन्छ। हजुरलाई म यहाँ अनि यसको संक्षिप्तमा भनिदिन्छु। र अन्तिम इन्कम छ, ठुलो इन्कम, त्यो हाम्रो यो जिन्दगीभरलाई आउने यो नौवटा इन्कम मध्ये एचएल नेपालको सिस्टममा हामी किन दुःख गर्दैछौँ त, यो कुरा प्राप्त गर्नलाई गर्दैछौँ। तीमध्ये यी जुन मैले भनेका इन्कम मध्ये यो अन्तिम इन्कम त्यो हो इलिट क्लब बोनस, अर्थात् इलाइट क्लब बोनस भनिन्छ। यो UCD universal crown director level पुगिसकेपछि यो प्राप्त हुनेछ। यो युसिडी भनेको अब लखपतिबाट करोडपति हुनको लागि दिएको लग्जरियस लाइफको लागि दिइने इन्कम हो। इसिबी इलिट क्लब बोनस भनेको युनिभर्सल क्राउन डिरेक्टर लेभल पुग्नुभएको आदरणीय सर अथवा म्यामले मिनिमम 4वटा लेगबाट एलओबी बनाउन सफल हुनुभएमा उहाँलाई यो इसिबी दिइन्छ। यो म्याक्सिमम यो रकम चाहिँ लखपतिबाट करोडपति लग्जरियस लाइफ बिताउनको लागि दिएको इन्कम हो। अब हजुरलाई म यहाँ समराइज गरिदिन्छु। ओके, हाम्रो यो कार फन्डको माध्यमबाट म्याक्सिमम एक महिना गाडी किन्नको लागि म्याक्सिमम इन्कम, अधिकतम इन्कम 1,28,000 प्राप्त हुनेछ भने हाउस फन्डको लागि 1,60,000 रुपियाँ प्राप्त हुनेछ र इलिट क्लब बोनस एक महिनाको 32 लाखसम्म प्राप्त हुनेछ। यो सानोतिनो र यो खेलाची गर्ने खालको बिजनेसमा हामी छैनौँ। We are serious in here. हाम्रो भविष्य र आफ्नो स्वास्थ्यसँग, आफ्नो परिवारको भविष्यसँग जोडिएको महत्त्वपूर्ण इम्पोर्टेन्ट बिजनेसमा हामी छौँ। सो that कसैले यो बिजनेसलाई मजाक सम्झिन्छ, खेलाची सम्झिन्छ भने उहाँको लागि यो एकदमै दुःखद कुरा हुन सक्छ। यो बिजनेस कुनै पनि व्यक्तिले आफ्नो जागिर खानुहुन्छ, 10,000, 5,000, 15,000 जागिर खानुहुन्छ। त्यो जागिर खाँदाखेरि 10 बजे गएर 5 बजेसम्म yes sir, yes ma'am, yes ma'am, yes ma'am, yes ma'am, yes sir, yes ma'am, yes sir, yes ma'am यो भन्न जरुरी छ। किन त्यो भनेन भने त्यहाँ हामी टिक्न गाह्रो हुन्छ। आफ्नो जीवन निर्वाह गर्नको लागि व्यापार गऱ्यौँ, जेसुकै जस्तै भने आफ्नो आएको पसलको ग्राहकसँग नम्र भएर बोल्नु त्यो धर्म रहन्छ। कति सामान स्टक होलान् होलान् नहोलान्, कम्पिटिसन अलग होलान्, अब सस्तो महँगो बजारमा कति हजुर लगानी गर्नुभएको छ, दर्ता गरेर लफडा, दुनियाँभरको टेन्सन छ। त्यो गर्न चाहिँ तयार हुनु हामी। तर हामी यो बिजनेसलाई सिरियसली किन लिँदैनौँ? हामी किन लिँदैनौँ भने यो सिस्टममा हाम्रो पैसा लगानी पर्दैन। त्यही कारणले हामी यहाँनिर असफल हुँदो रहेछौँ। जो व्यक्तिको पैसा लगानी हुँदैन त्यो व्यक्तिलाई खासै माया लाग्दैन। हजुरले ख्याल गर्नुभएको होला, जुन बिजनेसमा मान्छेले लगानी गरेको हुन्न नि, त्यो बिजनेसमा खासै मान्छे सिरियस हुँदैन क्या, खासै सिरियस हुँदैन।
किन लगानी छैन। तर यही बिजनेसलाई हजुरले सिरियसली गर्नुभयो भने यो बिजनेस आजको दुनियाँमा पैसा कमाएर अरूलाई समय बेचेर पैसा कमाउने होइन कि हजुर। अब डिजिटलाइज युगमा हजुरको हातमा आइफोन हो, राइट, 17 प्रो एक्स म्याक्स आइसकेको छ, 17 प्रो म्याक्स आइफोन 3 आँखे मोबाइल आइसकेको छ। त्यो मोबाइलको काम के हो त, राइट? त्यो मोबाइल आज बजारमा हामीसँग रहेको मोबाइलको कभर फेर्न सकेका छैनौँ, बाहिर फुटेको सिसा हाल्न सकेका छैनौँ, एउटा त्यो डिस्प्ले फुटेको डिस्प्ले फेर्न सकेका छैनौँ, होइन? हो कि होइन? हो नि। त्यो एउटा चार्जर बिग्रेको त्यो चार्जरलाई टेपले बाँधेर चलाइरहेछौँ। तर आज मोबाइल यो यस्तो नयाँ नयाँ मोबाइल बजारमा आएको छ, आउनु पाएको छैन मान्छेले पहिला बुकिङ गर्छ। किन? जो व्यक्ति स्वतन्त्र छ, पैसामा इनफ पैसा छ, त्यो व्यक्तिले आउनु पाएन। अब 18 प्रो म्याक्स लन्च हुने अवस्थामा छ आइफोनको, त्यो किन्न तयारी छ। अब अहिले आउनु पाएन पहिल्यै माला भन्छ मान्छेले। तर हामीमा किन हामीसँग भएको मोबाइलको कभर पनि फेर्न सकेका छैनौँ? कारण किन? हामी जुन सोचले काम गरिरहेका छौँ त्यो सोचले काम गर्दा हामी तल परेको छौँ। एचएल नेपालले दिएको 9वटा इन्कम यो मजाक होइन हजुर, खेलाँची होइन। जिन्दगी सुदृढ र उच्च बनाउनको लागि दिएको यो आधारभूत, हाम्रो लागि जिन्दगी चेन्ज हुनको लागि दिएको यो महान आम्दानीहरु हुन्। यो किन दिएको हो? हामीले किनेको सामानको नाफा हामीलाई नै सम्मानसहित फिर्ता गरिदिएको हो। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर मुनाफाको, यहाँनिर त मुनाफाको 65% भनेको 65% सिधै ग्राहकलाई दिइन्छ। कति? 49% कम्पनीको टर्नओभरबाट र 16% आफ्नो पर्फर्मेन्स बोनसबाट गरी 65% चाहिँ नाफा हामीले किनेको सामानको नाफा हामीलाई दिन्छ र यहाँको सुविधाहरू हामीलाई नै प्रदान गर्छ। यसरी दिने क्रममा सेभिङ एन्ड कन्जप्सन भनेको यो कि जस्तै हामीले यहाँनिर हेर्न सक्छौँ होइन, 890 रुपियाँको प्राइसको जुन सामान छ होइन, एमआरपी छ जुन, यसलाई हामीले यहाँ आइडी बन्ने बित्तिकै 800मा पाउँछौँ, अर्थात् हाम्रो यहाँ 90 रुपियाँ चाहिँ हाम्रो बचत भयो, इन्कम भयो। यसलाई हामी सेभिङ एन्ड कन्जप्सन भन्छौँ। यसरी बुझ्नु होला है। ओके, नेक्स्ट हामीसँग छ बेस्ट। ओके, यो सिस्टमलाई जसले ध्यान दिएर सुन्नुभयो नि, बुझ्नुभयो नि, आज उहाँहरूको इन्कम यहाँबाट लाखौँ लाख छ क्या। ओके, मलाई थाहा छ नि, हामी 3 घन्टाको फिल्म हामी कसरी हेर्छौँ, पैसा तिरेर हामी समय फालेर त्यहाँनिर चाहिँ टोयलेट लाग्दा पनि नगएर खटेर 3 घन्टाको बकवास फिल्म चाहिँ हामी हेर्छौँ, आँखाभरि आँसु गरेर रुन्छौँ कि हाँस्छौँ, राइट? भएको नभएको एक बोर्डको त्यो मकै भुटेकोलाई त्यसलाई पपकर्न भन्दो रहेछ। 3 घन्टा हामी त्यसरी फिल्म हलमा फाल्छौँ हटाइबर। यहाँनिर आधा घन्टा बसेर राम्रो कुरा सुन्नु कसैलाई मन छैन, झ्याउ लाग्छ व्यक्तिलाई, स्याउ स्याउ हुन्छ, सकसक हुन्छ। अनि त्यो व्यक्तिले कसरी सफलता पाउँछ? Never success. त्यही भएर सफलताको लागि आफूले आफूलाई एकदमै शान्त राख्नु जरुरी छ, एकदमै शान्त। यो सिस्टममा जसले सिक्नुहुन्छ, जसले शान्तसँग सुन्नुहुन्छ, लिसनिङ गर्नुहुन्छ, त्यो व्यक्ति नै भोलिको यो सिस्टमको ठुलो लिडर हो र उहाँ नै यो सिस्टममा सफल हुनुहुन्छ। डाइरेक्टर बोनस भनेको यहाँ देखाएको छ 15%। यहाँनिर हेर्नु होला, यस्तो किन राखिएको होला, यो के लेखिएको होला, 40-40 भनेको मिनिमम डाइरेक्टर भएको साथ सर म्यामले आफ्नो आइडीबाट 40 पिबीको मात्रै सामान लिँदा हुन्छ, जिन्दगीभरको लागि यो 40-40ले एक्टिभ हुन्छ भनेर देखाइएको हो। यसको बारेमा हजुरले डिपली हजुरलाई म भेटेको बेलामा क्लास दिउँला, राइट? अनि यहाँ टिम बिल्डिङ बोनस 3% भनेको टिम हाम्रो बढ्दै जान्छ, राइट? ग्रुप बढ्दै जान्छ। टिम बिल्डिङ बोनस मैले भनेको थिएँ हजुरलाई, हेर्नुहोस् त्यहाँनिर म ब्राउन डाइरेक्टरको लागि यहाँनिर मैले भनेको थिएँ 1600 राइट, 1600 1 पिबी र अनि सिल्भर डाइरेक्टरको लागि 2100 1 पिबी साइडबाट र हाम्रो गोल्ड डाइरेक्टरको लागि 1800 1 पिबी गरेमा हाम्रो टिम बिल्डिङ बोनस के अरे आउँछ भनेको 3% आउँछ भनेको थिएँ। ठुलो इन्कम हो यो पनि। ओके, तर अर्को हाम्रो छ यहाँनिर एलओबी, सबभन्दा ठुलो एलओबी भनेको यो हो। हेर्नुहोस् त, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्नु होला, सिल्भर डिरेक्टर लेभलमा पुग्नु भएको सर म्यामले, राइट, आफ्नो साइडबाट 5% पाउनुहुन्छ र आफ्नो डेप्थबाट दुईवटा लाइनबाट उहाँले पाउनु, दुईवटा के अरे एउटा ग्रुपबाट उहाँले पाउनुहुन्छ भने डेप्थमा जानको लागि उहाँले साइडबाट दुईवटा, गोल्ड डाइरेक्टरले दुईवटा ग्रुपबाट, सिल्भर डाइरेक्टरले एउटा ग्रुपबाट, गोल्ड डाइरेक्टरले यहाँनिर लेखिएको छ है, हेर्न सक्नुहुन्छ। अनि स्टार डाइरेक्टरले 3वटा ग्रुपबाट, डायमन्ड डाइरेक्टरले 4वटा ग्रुपबाट, क्राउन डाइरेक्टरले 6वटा ग्रुपबाट, युनिभर्सल क्राउन डाइरेक्टरले 8वटा ग्रुपबाट र डिसिडीले डबल क्राउन डाइरेक्टरले 12वटा ग्रुपबाट र डियुसिडीले 16वटा लाइनबाट यसरी आफ्नो सिस्टमबाट जुन पैसा इन्कम आउने साइडबाट आउने इन्कम चाहिँ यसरी पाउनुहुन्छ भने यो इन्कमको यसलाई भने चाहिँ एलओबीको is equal to 18% of company monthly PV भनेको टर्नओभर कति, यसको चाहिँ के अरे Oblique by total LOB point collected. कति छ त्यो एलओबी भन्दा अहिले लमसम 2 रुपियाँ 80 पैसा जति छ। यो भनेको लाखौँ लाखको इन्कम हो, लाखौँ लाखको इन्कम हो। ओके, एउटा व्यक्तिले कसरी एलओबी पाउँछ? यहाँनिर इक्जाम्पल हेर्नुहोस्, हेर्नुहोस् त, इक्जाम्पल कसरी पाउँछ एलओबी हेर्नु, यहाँनिर हेर्नु प्लिज, यहाँनिर हेर्नु। यो माथि निलो टाउको भएको एकजना लिडर हो, उहाँको तल एकजना 1801 भनेको एकजना सिल्भर हुनुहुन्छ, उहाँको तल पनि एकजना सिल्भर हुनुहुन्छ, उहाँको तल एकजना ब्रोन्ज हुनुहुन्छ, उहाँको तल पनि उहाँको कति भएको छ हेर्नुहोस् त, उहाँको तल पनि ब्रोन्ज कोही हुनुहुन्छ। तिनजना क्वालिफाई छन्, 1801, 1801, 2101 पिबी भनेको लगभग कति भयो? 5625 पिबी भयो। यसो गर्दा यो ग्रुप डाइरेक्टर लाइनबाट एउटा लाइनबाट यो रातो रातो गोलो लागेको लाइनबाट उहाँलाई कति आउँछ? एलओबी 18% भनेको सिधै उहाँको चेक 10,000 हुने ठाउँमा उहाँको चेक एकैचोटि 30,000 रुपियाँ आउँछ। यसरी बढ्छ चेक चाहिँ, हाइली जान्छ। अब यो कसको चित्र देखाइएको त भन्दा यो सिल्भर डाइरेक्टरको हो। यो 1801 भनेको साइडबाट देखाइएको हो। यो 1801को ठाउँमा अझै उहाँले 2101 पिबी गर्नुभएमा टिम बिल्डिङ बोनस सहित आउँछ। यो इन्कम भनेको उहाँको 50,000 भेट्न जान्छ। यति पावरफुल छ सिस्टम। पहिला हामी बुझौँ न हजुर, पहिला बुझौँ, धैर्यता राखौँ। मलाई थाहा छ सिक्ने प्रयासमा हामीलाई अल्छी लाग्छ, तर अल्छी मान्नु हुँदैन हजुर, आफ्नो घर परिवारको लागि पनि गर्नु जरुरी छ। ओके, नेक्स्ट, यो ट्राभल फन्डको माध्यमबाट यो सिस्टममा हजुरले हेर्नुहोस् त, यति राम्रो इम्पोर्टेन्ट जुन हाम्रो यो ट्राभल फन्डको माध्यमबाट सिल्भर डाइरेक्टर भएपछि विदेश घुम्न पाउनुहुन्छ। यो खुसी यहाँ सबैलाई छिटो मिलोस्। आजको भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much. Wish you well. Next भिडियोमा फेरि म राख्नेछु।